हौँ, कतै हाम्रै साथीहरूले केही गर्छन् कि भनेर। तर कृपया तपाईँहरू खराब बन्नुभयो भने नि, पुरानाले त लामो समय शासन सत्ता हडपेका छन्, तपाईँहरू भर्खर जानुभएको धोती खुस्केला ख्याल गर्नुहोस्, तपाईँहरूको धोती खुस्केला। नयाँ साथीहरूलाई अनुरोध छ, तपाईँहरू सन्दीपको पक्षमा बोल्नुहोस् र कालो कोट लगाएर बसेका न्यायालयमा सुटकेसका कारोबार गरेर जनताको लागि न्याय दिनुभन्दा नि जसलाई अन्याय गर्दा फाइदा हुन्छ त्यसलाई अझै धेरै पेलेर बसेका न्यायाधीशहरूलाई पनि विनम्र अनुरोध छ। अब फेरि पेशी सार्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरूका घर थाहा छन्, तपाईँहरू कुन गाडीमा चढ्नुहुन्छ थाहा छ, जहाँ हिँड्नुहुन्छ त्यहीँबाट लतारेर नाङ्गै झार पारेर सडकमा कुदाउनु नपरोस्, ख्याल गर्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँ पनि मान्छे हो र तपाईँहरूका करतुत हामीले देखिसकेका छौँ भने तपाईँहरूलाई न्यायालय मान्दैनौँ, अवश्य न्यायालयलाई सम्मान गरेका छौँ, न्याय प्रणालीलाई सम्मान गरेका छौँ, किनकि सबै कुरोमा जनतालाई निराशा देखाउनु हुँदैन, त्यो हामीलाई पनि थाहा छ। जनता त्यसै पनि निराश भएर हरेक समय विदेश मात्र युवा विदेशी रहेका छन्, त्यो पीडा हामीलाई छ। फर्काउनु पर्ने समयमा यहाँ भएका युवाहरूलाई पनि फसाउँदै हुनुहुन्छ भने उनीहरू किन फर्किने? र जो जहाँ छौँ त्यहीँबाट युद्ध छेडाउँ। र 1 गते यदि सन्दीपले न्याय नपाएको खण्डमा 2 गतेबाट देशव्यापी रूपमा नेपाल बन्दको कुरा छ। यो कुरो प्रधानमन्त्री प्रचण्ड तपाईँ जनताको लागि भनेर सर्वहारा वर्गको लागि भनेर आउनुभएको मान्छे होइन, कति गर्नुहुन्छ अझै लुट, कृपया ख्याल राख्नुहोला। तपाईँलाई नाङ्गेझार पारेर सडकमा कुदाउलान्, तपाईँसँग वरिपरि बसेका सुरक्षाकर्मी पनि भाग्ने अवस्था आउन सक्छ यदि जनता उठ्ने भने, ख्याल राख्नुहोस्। यो कुरो तपाईँलाई पनि बिन्ती छ, न्यायालयमा तपाईँले अनुनय गर्नुहोस्, सन्दीप लामिछानेलाई कसरी न्याय दिलाउन सकिन्छ भन्नुहोस्, किनकि निराधार कुनै व्यक्ति अहिलेको यो प्रमाणले त कुनै दाजुबहिनी होटलमा गएर बस्न नमिल्ने भयो नि त तपाईँको कानुनले भनेअनुसार त। उनीहरू त्यहाँ त बलात्कार हुने भयो, त्यहाँ त अपराधै हुने भयो। तपाईँको घरमा तपाईँको छोरीसँग तपाईँ बस्दा त्यो बलात्कार हुन्छ प्रचण्डजी? हुँदैन भने सन्दीप लामिछानेले बलात्कार गरेको होइन, अरू कुनै प्रमाण छैन। एक अर्को कुरा, सन्दीपलाई 18 वर्ष मुनिको भनेर गौशाला 26ले जुन झुटा विवरण पेश गरिएको छ, उनले किन झुटा विवरण न्यायालयलाई दिइन् र अझै सन्दीप लामिछानेलाई अन्याय गरियो? यो न्याय जिल्ला अदालतले गरेको षड्यन्त्र हो कि होइन? ती न्यायाधीशलाई तपाईँ आजदेखि आफ्नो सुरक्षा गरेर हिँड्नुहोला। श्रीराज ढकालजी, तपाईँले सन्दीप लामिछानेलाई जबरजस्ती बलात्कारी बनाउनु भयो। हिजो तपाईँहरूले महरालाई किन बनाउनु भएन सन्दीपलाई आज बनाउँदा? महराको त प्रमाण थियो, तर सन्दीपको प्रमाण तपाईँहरूले राखेको प्रमाण इनफ छैन। सन्दीपलाई तत्काल वर्ल्ड कपमा पठाउनुहोस्, ताकि देशको वर्ल्ड कपमा सन्दीपको प्रस्तुतिले हामीलाई आशा छ देशले वर्ल्ड कप लिएर आओस्, सम्पूर्ण विश्वमा भएका नेपालीको फेरि एकपटक छाती चौडा होस्, शिर ठाडो होस्, काहीँ त शिर उठाउन पाइयोस् न नेपाली भनेर त्यो क्रिकेटले देखाएको छ भने त्यो क्रिकेटलाई मार्न पाइँदैन। विदेशीको षड्यन्त्र छ क्रिकेटमा। सन्दीप लामिछानेलाई सिद्ध्याइजाऊ, क्रिकेट सकिन्छ। तपाईँलाई पर्दा पनि कुरी कुरी गर्ने मान्छे भेटिएलान्। ख्याल गर्नुहोस्, उभिनुहोस्, बोल्नुहोस्, जहाँबाट सक्नुहुन्छ त्यहीँबाट बोल्नुहोस्, जसरी सक्नुहुन्छ त्यसरी विरोध गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्, भोलिबाट अनसन, रिले अनसन हुँदैछ, आउनुहोस्। यहाँको रिले अनसनको हुल देखेर सातो जाओस् यिनीहरूको। भोलि यदि यो सन्दीपको लागि यसरी उभिएको व्यक्तिहरू अरू युवाहरू देशको लागि उभिए भने हामी के गर्नु पर्ला भनेर सातो जाओस् र राम्रो काम गरून्। धेरै धेरै धन्यवाद।
सन्दीप लामिछानेलाई हामी।
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। न्यायालय ढाँट्ने गौशाला 26लाई कारवाही गर, न्यायालय ढाँट्ने गौशाला 26लाई कारवाही गर।